नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले सबै प्रतिस्पर्धा परीक्षाका लागि अति महत्त्वपूर्ण हुने समसामायिक सम्बन्धित विषयको श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। समसामायिक विषयमा यहाँहरूलाई सबै प्रतिस्पर्धा परीक्षामा चाहिँ प्रश्न सोध्ने गरेको छ। पहिलो प्रश्नको रूपमा कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? साहित्यकार झमक घिमिरेलाई चाहिँ कोशी एक्सिलेन्स अवार्ड 2081 चाहिँ प्रदान गरिएको छ। नेपाल दोस्रो पटक फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा कहिले परेको हो? विक्रम सम्वत 2081 फागुन 9 र अङ्ग्रेजी डेट हेर्दा चाहिँ सन् 2025 फेब्रुअरी 21मा चाहिँ दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्समा चाहिँ ग्रे लिस्टमा परेको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृत्व भाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? योगेश रालफाली। योगेश रालफाली, जसको अर्को नाम रहेको छ योग बहादुर घिसिङ। विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 देखि 11मा चाहिँ विश्वको आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन चाहिँ फ्रान्सको राजधानी पेरिसमा भएको छ। चर्चित एआई डिप्सीका सर्जक को हुन्? लियाङ बेनफेङ। लियाङ बेनफेङ। नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको Manager of the Year Award 2081बाट सम्मानित हुने व्यक्ति को हुन्? उर्मिला श्रेष्ठ, जुन सिइओ थियो साल्ट ट्रेडिङ कर्पोरेसनको। उर्मिला श्रेष्ठलाई Manager of the Year Award 2081 प्रदान गरिएको छ। नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या कति पुगेको छ? 461। हाल नेपालमा 461वटा हाल खुला चाहिँ हिमालको लागि गरिएको छ। आरोहणका लागि खुला गरिएको हिमाल सङ्ख्या चाहिँ 461 हुन पुगेको छ। पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? साङकटा क्लब। साङकटा क्लब विक्रम सम्वत 2081 माघ महिनामा। बाल साहित्य रतन शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? बाल साहित्यकार स्व जनक प्रसाद हुमागाईलाई प्रदान गरिएको छ। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा घोषणा गरिएको छ? सन् 2025लाई। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपाः पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ? वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थलाई। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपाका पुरस्कार राशि 51,000 रुपियाँ रहेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26मा मनाइन्छ। सन् 2025मा 73औँको नाराको रूपमा Custom Delivering on its Commitment to Efficiency रहेको छ। साहसी खेल भिया भराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरिएको छ? ग्याल्जेन पिकको बेस क्याम्पमा जुम्ला हिमालतिर चाहिँ आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय मातृभाषा दिवस फेब्रुअरी 21को मनाइन्छ। साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावित चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको प्रतीक। त्यस्तै गरी ढुकुरलाई प्रेमको प्रतीक चाहिँ मानिन्छ। देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कंकाई नगरपालिका झापा रहेको छ। नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? नागार्जुन दरबारको निर्माण जुद्ध शमशेरले गरेका हुन्। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेल्गुन्ट्रम। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिले पटक कहिले प्रदान गरिएको छ? 1929मा पहिलो पटक ओस्कर अवार्ड प्रदान गरिएको छ। विष्णुका 10 अवतार के के हुन्? विष्णुका 10 अवतारहरू मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की रहेको छ। अन्तिम अवतार चाहिँ कल्की रहेको छ। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2081। डोटीको सिलगढीदेखि अछामको साफे बगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह स्वर सडक। प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पियाबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको छ? ग्रिसकै एथेन्सबाट। पहिलो चाहिँ ग्रिसको ओलम्पियाबाट भएको थियो र हाल आधुनिकी कालको चाहिँ खेल सुरु ग्रिसकै एथेन्सबाट हुँदैछ। सर्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई नेपाल पिक भनेर चिनिन्छ। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएको हो? जयस्थिति मल्लले। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी काठमाडौँ। छाउनी काठमाडौँमा। मिसोफोनिया भन्नाले के बुझिन्छ? मिसोफोनिया भन्नाले विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपनालाई बुझिन्छ। साइलन्ट स्पिड नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? Rachel Carson. एआईको प्रयोग गरी हुने बाल दुर्व्यवहारलाई अपराध घोषणा गर्ने पहिलो राष्ट्र कुन हो? बेलायत। संसारको सबभन्दा खतरनाक मानिने ग्वान्तानामो जेल कुन देशमा रहेको छ? क्युबा। छिल्लीकोट कुन जिल्लामा पर्छ? दाङमा। राजा महेन्द्रको निधन कुन दरबारबाट भएको हो? दियालो बङ्गला दरबार चितवनमा। कोरीडाँडा कुन जिल्लामा पर्छ? कोरीडाँडा कास्कीमा पर्छ। विश्वकै 12औं अग्लो हिमालको रूपमा ब्रोड पिक रहेको छ। एक बागी पुस्तकका लेखक को हुन्? उज्जवल प्रसाई। भलमसा प्रथा कुन जातिमा प्रचलित रहेको छ? थारू समुदायमा। सगरमाथा दिवस कहिले मनाइन्छ? मई 29मा। अन्तर्राष्ट्रिय फौजदारी अदालतमा कतिवटा देशहरू सदस्य राष्ट्र रहेका छन्? 124। Talking to my daughter about the economic पुस्तकका लेखक को हुन्? यानिस भाउफाकिस। श्रीखण्डको वैज्ञानिक नाम के हो? स्यान्टलुम।
अमर नेवाङ लिम्बू स्मृति साहित्य सम्मान तथा पुरस्कार 2081 प्राप्त गर्ने सर्जकहरूको नाम, सर्जकहरू को हुन्? समालोचक कृष्ण धरावासी र कवि स्वप्निल स्मृति रहेको छ। आजको यस समसामायिक विषयमा हजुरहरूलाई 43वटा प्रश्नको बारेमा हामीले जानकारी दियो। अर्को भिडियो हजुरलाई कुन टपिकमा चाहियो भने कमेन्ट गर्नुहोला। यो सबै प्रतिस्पर्धा परीक्षाको लागि अति महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू रहेको छ। तपाईहरू एकपटक आवश्यक हेर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।